साथीहरूलाई हामीलाई यहाँ निमन्त्रणा गरेर मन्तव्य समेत, शुभकामना मन्तव्य समेत राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। विश्व आदिवासी दिवस यो विश्वभरिका आदिवासीहरूको महान चाड हो। अगस्त 9 यो दिनलाई आज विश्वभरिका आदिवासीहरूले Honoring the Indigenous Midwives, Safeguarding Life and Well-being यो नाराका साथ संसारभरि भव्य रूपमा मनाइरहेका छन्। यो आदिवासी नेपाल आदिवासी जनजाति महासङ्घको एउटा संस्थापकको हैसियतले हेर्दाखेरि आज म विशेष हर्षित र गौरवान्वित छु। मलाई त्यस्तै हर्ष लागिरहेको छ जस्तो हर्ष एउटा बगैँचालाई आफूले रोपेको फुल ठुलो भएर ढकमक्क फुल्दाखेरि लाग्दछ। आजभन्दा 35-36 वर्ष अगाडि रोपेको हामीले एउटा सानो बिरुवा आज यति ठुलो भएको छ। यो सबै तपाईँ हामी सबैको सङ्घर्षको प्रतिफल हो। आदरणीय सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरू, तर हाम्रो उपलब्धि यति मात्रै छैन। यो बिचमा हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हामीले पायौँ। आदिवासी जनजाति आयोग एउटा संवैधानिक निकाय पनि हामीले पाएका छौँ। तर अझै हामीले आदिवासी जनजाति मन्त्रालय पाउन छ। उत्पीडित जातिहरूको पहिचानको आधारमा सङ्घीय एकाइहरूको नामाकरण अझै भएको छैन। हामीले जातीय पहिचानको आधारमा सङ्घीय एकाइको नाम हुनुपर्छ, अधिकार हुनुपर्छ भनेका थियौँ, त्यो भएको छैन। खोला टोलाको नाममा, डाँडा काँडा हिमालको नाममा सङ्घीय एकाइ प्रदेशहरूको नामाकरण भएको छ। हामी सोध्न चाहन्छौँ, के डाँडा काँडा खोला नालाले पहिचान खोजेका थिए? तिनले अधिकार खोजेका थिए? निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको बागमती अञ्चल गणतन्त्र आइसकेपछि बागमती प्रदेश, कोशी अञ्चल कोशी प्रदेश, हामीले यही खोजेका थियौँ? होइन। त्यसैले हाम्रो सङ्घर्ष जारी छ। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी यति बेला सङ्घीयतामाथि पनि खतराका काला बादलहरू मडारिरहेका छन्। सङ्घीयतामाथि, पहिचानका सवालमाथि, समावेशिताको समावेशी प्रतिको सवालमाथि पनि खतराका काला बादलहरू मडारिरहेका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेजीको कुरा उठ्छ, पटक पटक खारेजीको कुरा उठ्छ, कहिले पुनर्संरचना भनिन्छ। यो प्रतिष्ठानमाथि डेमोक्लिसको तलवार सधैँ सधैँ झुन्डिरहेको छ। त्यस कारणले तपाईँ हाम्रो सङ्घर्ष जारी छ, जारी राख्नुपर्छ। हामी नाचगान गर्ने बेलामा, हाम्रा चाडबाड मनाउने बेलामा हजारौँको सङ्ख्यामा जम्मा हुन्छौँ, यो टुँडिखेल भरिन्छ, सडक जाम हुन्छ। तर हाम्रो हक अधिकार माग्ने बेलामा हामी कति मान्छे आउँछौँ? हो, मेरो प्रश्न त्यहाँनिर छ। म यो भनिरहेको छैन कि हामीले चाडबाड मान्नु हुँदैन, नाचगान गर्नु हुँदैन, तर म के भन्न चाहन्छु भने त्यसको साथसाथै मुख्य गरी राजनीतिक अधिकार, जातीय पहिचान हाम्रो गन्तव्य हो, हाम्रो लक्ष्य हो। त्यसैले त्यतातिर पनि हामी जानु पर्दछ। यी नै कुराहरू तपाईँहरू समक्ष राख्दै अन्तमा फेरि पनि संयुक्त राष्ट्र सङ्घले आह्वान गरेको International Day of the World Indigenous Peoples, यस अवसरमा तपाईँहरू सबैलाई म मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टी, त्यससँग आबद्ध विभिन्न आदिवासी जनजाति सङ्गठनहरू र मेरो आफ्नो तर्फबाट फेरि बधाई तथा शुभकामना दिन चाहन्छु। र यो दिवसले, 32औँ विश्व आदिवासी दिवसले तपाईँ हामी सबैलाई हाम्रो उद्देश्य, हाम्रो लक्ष्य प्राप्त गर्नका लागि प्रेरणा दियोस्, साहस दियोस्, शक्ति प्रदान गरोस् भन्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद।